र यहाँ हामी विदेशमा भएका पनि समाजसेवा, आफ्नो धार्मिक संस्कृतिबाट जोडिरहन पर्छ भन्ने एउटा उद्देश्य सुरुबाट मनमा थियो। त्यसै कारण।
आदरणीय दर्शक वृन्द, सर्वप्रथम नमस्कार। यति बेला हेर्दै हुनुहुन्छ खुसी टेलिभिजन तथा आइएनटिभी डिजिटलको फेसबुक पेज तथा युट्युब च्यानलमा तपाई सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म ललित गिरी। आदरणीय दर्शक वृन्द, दीपावली परदेशमा पनि लागिसकेको छ, भारतमा पनि तिहार लागिसकेको छ। यो तपाईहरुलाई जानकारी गराउन चाहन्छु कि आज श्री पशुपति पञ्चमुखी मन्दिरभित्र पशुपति सेवा संस्थाद्वारा आयोजित जुन देउसी भैलो घर दैलो कार्यक्रम भइरहेको यहाँबाट सुरुवात गरिएको छ। हो दर्शकवृन्द, हामी भारतमा रहेर पनि नेपालकै मन्दिर ल्याएर यहाँ स्थापनासम्म गरिएन। नेपालका संस्कृति, कला संस्कृतिलाई विश्वव्यापीसम्म पुर्याउन जुन तराई सिटीमा नेपालीहरूले जुन योगदान पुर्याउनु भएको छ एकदमै सराहनीय छ। यो भिडियोलाई तपाईहरुले कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईका मिठा नमिठा जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिई यो भिडियोलाई सेयर गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दै अब जान्छौँ पशुपति संस्थाद्वारा आयोजित श्री पञ्चमुखी पशुपति मन्दिरमा रहेको यो देउसी भैलोको कार्यक्रम अगाडि हेर्नुहोला। धन्यवाद।
हजुरको घरमा सुख शान्ति समृद्धिको बास होस् भन्दै साथ र सपोर्ट दिँदै आउनुभएको छ। यस्तै साथ र सपोर्ट हजुरको अगाडि पनि मिल्दै जाओस्। र हाम्रो उद्देश्य भनेपछि सबैलाई थाहा छ हामीले के गर्न लाग्छौँ भने एउटा नेपाली कल्चर लिएर नेपालीको प्रोग्राम, नेपाली हामी विदेशमा बसे तापनि हामीले एउटा पहिचान बनाउने एउटा उद्देश्यले हामीले 2017बाट लागेका छौँ। आज बडा धेरै खुसी भएका छौँ कि हामी यो मन्दिरबाट सुरुवात गर्न गइरहेका छौँ। हामीले सोचेको जो धर्मशाला छ, हामीहरूले गरिब दुखी बेसहाराको लागि धर्मशाला हामीले सुरु गर्दैछौँ। त्यो सम्म पुगौँ भन्ने हाम्रो एउटा सोच छ, त्यहाँसम्म अवश्य पुग्नेछौँ र साथ र सपोर्ट दिँदै आजको कार्यक्रमलाई अगाडि बढाउन लागि म सञ्चालक अनुरोध।
आदरणीय दर्शकवृन्द, यति बेला हेर्दै हुनुहुन्छ आइएनटिभी डिजिटलको फेसबुक पेज तथा युट्युब च्यानलमा तपाईँ सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। चण्डीगढ ट्राई सिटीभित्र बस्नुभएका नेपाली समुदायद्वारा निर्मित जुन पशुपति पञ्चमुखी पशुपति नाथ मन्दिरबाट आज पशुपति सेवा संस्थाको यो देउसी भैलो शुभ आरम्भ भइसकेको छ र परदेशमा रहेर पनि विदेशमा बसेर पनि यस्ता हाम्रा धरोहरलाई स्थापना गर्दै यहाँका जुन समुदाय विशेष गरिकन यो पशुपति सेवा संस्थाप्रति निकै गौरव लाग्ने र अविस्मरणीय कार्यहरू गर्दै गर्दा हामी आज यो पशुपति सेवा संस्थाको यो देउसी भैलो श्री पञ्चमुखी पशुपतिनाथ मन्दिरबाट सुरु भइसकेको यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। यो भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ, जुन जस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, भिडियो विभिन्न ठाउँबाट यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिकन विश्वभरि छरिएका नेपालीहरू बीच तपाईँहरूले पुर्याउनुहुनेछ भन्ने म विश्वास गर्दै यो भैलोको अगाडितिर लैजानेछु।
हजुरैले दिएको कार्तिक दाले, कार्तिक दाले, मन्दिरमा पूर्ण गर्ने सानो तिनो भगवानलाई पूर्ण गर्ने, पूर्ण गर्ने भन्ने हाम्रो उद्देश्यलाई, उद्देश्यलाई खेरै नजाओस्, खेरै नजाओस्, जानी नजानी पशुपतिको देउसी भैलो, देउसी भैलो किनेको स्वीकार्नु होला। सँगै हामी यो वर्षमा, यो वर्षले गरेको कार्यलाई घरमा पशुपतिले कल्याणै गरून्, कल्याणै गरून् भन्दै हामी आजको लागि बिदा हुन्छौँ, बिदा हुन्छौँ, बिदा हुन्छौँ। बाँच्यौँ भने नमरे बाँचे, कालैले साटे, अर्को वर्ष यसै गरी रुँदै धुँदै नाच्दै गाउँदै सबैभन्दा पहिला हजुर पशुपतिको पञ्चमुखी शिवालय मन्दिरैबाट सुरु गर्छौँ, सुरु गर्छौँ, गर्ने नै छौँ, गर्ने नै छौँ, गर्ने नै छौँ।
लाउनु लाउनु खानु क्या मिठाई।
धुलो कति घर बेटीको क्या साह्रै दिल ठुलो, धुलो घर बेटीको क्या साह्रै दिल ठुलो, उड्ने भयो आँगनमा धुलो घर बेटीको क्या साह्रै दिल ठुलो।
पारेर भइको धुलो मैदानै पारेर नाच नाच मैदानै सारेर भइको धुलो मैदानै पारेर नाच नाच मैदानै सारेर भइको धुलो मैदानै सारेर नाच नाच मैदानै सारेर भइको धुलो मैदानै पारेर भइको धुलो मैदानै पारेर।
आदरणीय दर्शकवृन्द, यति बेला म यस पशुपति सेवा संस्थाका महासचिव राम खनालज्यूसँग उपस्थित भइसकेको छु र उहाँ पछि भैलो खेल्दै गर्दा यो पशुपति सेवा संस्थाले श्री पञ्चमुखी पशुपतिनाथ मन्दिरबाट यो भैलो उद्घाटन गर्दै गर्दा यो भैलो उद्घाटन, यो उद्देश्य, यहाँहरूको कर्म, पशुपति सेवा संस्थाले गरेका कर्मप्रति विशेष ध्यान केन्द्रित रहेर दुई चारवटा हामी कुराकानी गर्दैछौँ, हेर्दै गर्नुहोला। सर्वप्रथम त राम खनालजी नमस्कार, आरामै हुनुहुन्छ? परदेशमा बसेर, भारतमा बसेर यी भारतमा नेपाली मन्दिर अनि नेपाली कल्चर यो कहाँबाट तपाईँहरूलाई यसरी कसरी यो ऊर्जा आउँछ, कसरी कामहरू गर्नलाई तपाईँहरू जाँगर लाउँछ अनि कहाँ कसरी के कसरी सपोर्ट मिलेको छ, यसको विशेष उद्देश्य के छ बताइदिनुहोस् न।
नमस्कार। विशेषता यो हो कि म नेपाल अर्घाखाँचीदेखि हो। हामी विगत वर्षमा यहाँ एक या दुई फेर अवश्य आफ्नो प्रणाममा गइन्छ, जन्मभूमिमा गइन्छ, माया लाग्छ। र यहाँ हामी विदेशमा भएका पनि समाजसेवा, आफ्नो धार्मिक संस्कृतिबाट जोडिरहन पर्छ भन्ने एउटा उद्देश्य सुरुबाट मनमा थियो। त्यसै कारणले अब विभिन्न ठाउँमा हामी जाँदाखेरि हाम्रो पशुपतिको एउटा भवन होस्, एउटा मन्दिर होस् भन्ने हामी सोच लिएर चलेका थियौँ। त्यो सोच गर्दा गर्दै 2017मा हाम्रो पशुपति सेवा संस्थाको रजिस्टर गराइयो, निर्माण गरियो। निर्माणपछि हाम्रो उद्देश्य रह्यो, हामीले अहिलेसम्म 2025को यो अक्टोबर आइसक्यो, लगभग 80बाट लिएर 90 जना पेसेन्टहरूलाई आर्थिक, नैतिक, भौतिक सहयोग पिजिआई चण्डीगढको कई विभिन्न हस्पिटलहरूमा हिमाचलबाट, नेपालबाट र यहाँ युपीबाट सम्म आएका पेसेन्टहरूलाई दबाई पानीको उद्धार गरियो। त्यसै उद्धार मध्येमा समय समयमा ब्लड डोनेसन क्याम्पहरूको उद्धार गरियो र आर्थिक, नैतिक, भौतिक तरिकाले समाजसेवाका जति पनि कार्यहरू हाम्रा बिचमा आए उस बिचमा हामीले निर्माण कार्य गर्दै गइयो र उद्धार गर्दै गइयो। इसी बीच हाम्रो एउटा दानी सज्जनसित भेट भयो र हामीले गरेको कामबाट ऊ सन्तुष्ट भएर देखेर उहाँसित हामीले यो 5 मरला जमिन डोनेसन मार्फत ल्याइयो। तर फेरि पनि उहाँसित कुरा गर्दा गर्दै उहाँले हाम्रो कामलाई देख्दा देख्दै 5 मरलाबाट 10 मरला, 10 मरलाबाट आज 11 मरलाको बाउन्ड्री भइसकेको छ, लगभग अन्तिम चरणमा छ बाउन्ड्री। र मन्दिर हजुरले देख्न सक्नुहुन्छ, लगभग 15 लाखको निर्माणमा यो मन्दिर हामीले तयार गरिसकेका छौँ। मन्दिरको उद्घाटन भइसकेको छ गएको शिवरात्रिमा र अगाडि यो बाथरुम, पण्डितजीको कक्ष, अफिस बनाउने हाम्रो यो कार्य चलेको छ। त्यहाँपछि भविष्यमा यसैमाथि एउटा भवन बनाएर पेसेन्टहरूलाई राख्ने उद्देश्यमा हामी चलेका छौँ। साथमा मन्दिरको निर्माणको पेन्डिङ कामहरूलाई पनि हामीले गर्ने हो। जसरी भए नि यहाँ विदेशमा बसेका जति पनि इष्टमित्र हुनुहुन्छ, सज्जनहरू हुनुहुन्छ, विभिन्न सङ्घ सङ्गठनले, दानी सज्जनहरूले र संस्थाले सबैले विशेष आफ्नो योगदान दिनुभयो। व्यक्तिगत योगदान पनि आयो। त्यो योगदानले गर्दाखेरि हामी यहाँसम्म पुगेका छौँ। अगाडि पनि योगदान आउनेछ र यो आउने शिवरात्रिसम्म एउटा बाथरुममा एउटा कक्ष बनाएर पण्डितजीलाई यहाँ सेटल गर्न सकौँ भन्ने हामी एउटा उद्देश्यले लिएर चलेका छौँ। र हाम्रो नेपाली पर्व हामी सबैलाई थाहा छ, दसैँदेखि लिएर तिहारसम्म हाम्रो विशेष कार्यक्रमहरू चलिरहेका हुन्छन् र त्यसमा हाम्रो यो देउसे भैलो कार्यक्रम दीपावलीको उपलक्ष्यमा बहुत महत्त्व रहेको रहन्छ। र कार्तिक दान स्वरूप आम समाजले यो बन्न लागेको मन्दिरलाई पाउने, समाजले पाउने सेवालाई ग्रहण गरिदिनका लागि, उहाँले सहयोग गर्नका लागि यो कार्तिक दानका रूपमा दिनुहुनेछ, सहयोग गर्नुहुनेछ र सबैको सहयोगले यो हाम्रो काम सफल हुनेछ भन्ने हामी यो विश्वास लिएर चलेका छौँ। र आज हामी प्रथम दिन दीपावलीका दिन मन्दिरभित्रै यो भैलो शुभारम्भ गरेका छौँ। बेलुकीको हाम्रो आरती पनि यही मन्दिरभित्र राम्रो तरिकाले, व्यवस्थापन तरिकाले हुनेछ र भोलिदेखि हामी 2-3 दिन समाजका बिचमा घुम्नेछौँ। उहाँबाट आर्थिक, नैतिक, भौतिक सहयोग आएर हामीले यो बाथरुम र पण्डितजीको कक्षको निर्माणसम्मको हामी पुग्ने टार्गेटमा छौँ। आउने प्रत्येक शिवरात्रिमा एउटा काम गरेर देखाउँ भन्ने आँट लिएर चलेका छौँ।
प्रथम शिवरात्रिमा हामीले यो जमिनको गरियो, द्वितीय शिवरात्रिमा हामीले यो निपको काम पुरा गरियो मन्दिरको, तृतीय शिवरात्रिमा हामीले यो ढाँचा तयार गरियो, चौथा शिवरात्रिमा हामीले उद्घाटन गरियो। अब पाँचमा शिवरात्रिमा बाथरुम र पण्डितजीको कक्ष बन्दै पाए हुन्थ्यो भन्ने एउटा सपना लिएर चलेका छौँ। हजुर सबैले आर्थिक नैतिक भौतिक तरिकाले साथ दिनुहुनेछ, हजुरहरूले सेयर गर्नुहुनेछ र हजुरको माया पाउनेछौँ भन्ने आशा विश्वासका साथ धन्यवाद।
तपाईँ, मैले धेरै कुरा सोध्न मन लागिरहेको थियो, त्यो सबै कुरा तपाईँले आफै भनिदिनु भयो, त्यो मैले सोध्न पर्ने आवश्यकतै परेन। त्यो एकदमै प्लस पोइन्टको खुसी हो। किन भन्दा जब मान्छेले मनबाट समाजको लागि काम गर्न खोज्छ, सबै धर्मको लागि काम गर्न खोज्छ, त्यो कसैले प्रश्न गर्नुभन्दा ती कामहरू र अटोमेटिक काम र कुरा सँगै चल्छन् भन्ने मलाई पनि विश्वास लाग्छ। र आज यो भैलो विशेष गरेर तिहारको माहौलमा दर्शकवृन्द, यो भैलो सम्बन्धित तपाईँले यो पशुपति सेवा संस्थाले गरेको काम र पशुपति मन्दिरको लागि गरेका कामहरू तपाईँहरूले विभिन्न सङ्घ सङ्गठन र यहाँ डोनेसनबाट आएको कसरी त्यो प्रश्न पारिसक्नुभयो। र विशेष आज भैलोको कुरा गर्दै गर्दा, यो तिहारको कुरा गर्दै गर्दा एउटा हाम्रो संस्कार छ, एउटा हाम्रो परम्परा छ, त्यो एउटा छुट्टै पातो छ। तर मैले यो पशुपति सेवा संस्थाले अहिलेको भैलो कार्यक्रममा पनि फरक तरिकाले जुन समाजकै लागि, जो समाजमा काम लाग्नेकै लागि, त्यसमा कुनै पनि नेपाली भोलि यो ठाउँमा आयो एउटा मन्दिरको लागि र भवनको लागि गर्दैछ भन्दा अझै गर्व लागेको छ। यसमा यो उद्देश्य, यो सोच तपाईँहरूलाई कहाँबाट आयो?
हुन्छ, अब समाजसेवामा जोडेपछि र मन्दिरको निर्माण गरेपछि हामी यो मन्दिरको काममा तपाईँले सुरुबाट लिएर भित्र पुरा यसमा चार्नुभयो भने तपाईँले विभिन्न ठाउँमा यो हुन पर्ने रहेछ, यो हुन पर्ने रहेछ, आफै नै मूल्याङ्कन गर्नुहुन्छ।
किनभने
अनि हामी बिहान बेलुकी छुट्टीका दिन यहीँ नै हुन्छौँ। हिजो पनि यो साथीहरू आउनुहुन्छ भनेर यहाँ सरसफाइ गरेर म्यानेजमेन्ट गर्ने कोसिसमा हामी थियौँ र हाम्रो प्रस्ताव नै यही छ, मन्दिर बन्ने, मन्दिरका लागि फन्ड अहिलेको आजको डेटमा हामी जिरो छौँ भने साथीहरूको सहयोगले हामी यहाँसम्म पुगेका छौँ र साथीहरूले आएर देख्न सक्नुहुन्छ। यो दृश्य देखेर सायद यो फन्ड सही ठाउँमा लागेको छ र यही ठाउँमा लागेको छ भन्ने साथीहरूलाई एकदम मनबाट र विश्वासबाट आउँछ। हजुरले तपाईँले जिज्ञासा गर्न खोज्नुहोला, आजको डेटमा हाम्रो सचिवालय र भित्र मन्दिर समितिभित्रमा जति हाम्रो ग्रुप बनेका छन्, हामीसँग लगभग अहिलेसम्म रेता, इँटा, बजरी, सिमेन्ट, पैसा सबैको यो टोटल मिलाउँदाखेरि लगभग 15 लाखको दान मेटेरियल समेत आएको छ। कसैले पनि 10 वर्षपछि यो सोधा आउँछ, मैले त दुईवटा इँटा दिएको छ, मेरो कहाँ लेखेको छ भने तपाईँले रेकर्डमा पाउनुहुन्छ। भनेपछि हामी यति क्लियर तरिकाले चलेका छौँ र साथीहरूले आएर आफै हेर्न सक्नुहुन्छ कि मैले दिएका पैसाहरू, मैले दिएका दानहरू कहाँ लागे, कसो लागे। हामी त ट्राई सिटीका सङ्घ सङ्गठन समिति मण्डली जति पनि अभिभावक हुनुहुन्छ, जति पनि दानी सज्जन हुनुहुन्छ, आउनुहोस्, तपाईँले सल्लाह दिनुहोस्, साथ दिनुहोस्, जस्तो हजुरले भन्नुहुन्छ हामी त्यही अनुसारले चाहिँ निर्माण गर्छौँ भन्ने हिसाबले खुल्ला ओपन दिलसित स्वागत गरेका छौँ हामीहरूले। र बाँकी दिलमा थियो मन्दिर बनेको छ, अगाडि भवनको अभाव छ, पण्डित कक्षको अभाव छ, बाथरुमको अभाव छ, पानीहरूको अभाव छ, हजुरले देख्नु भएको छ। भगवान महादेवको आशीर्वाद राम्रो भयो, हजुर सबैको आशीर्वादले शिवरात्रि र काठमाडौँबाट जोत ल्याउन सफल भयो भने यो पनि हुँदै जान्छ भन्ने एउटा अटुट विश्वास छ। सुस्त सुस्त होला, जब हामी 5 वर्षमा यहाँसम्म पुग्न सक्यौँ भने आउने 3 वर्षमा त एउटा अन्तिम चरणसम्म पुग्न सकौँला भन्ने एउटा विश्वास लिएर चलेका छौँ।
हो दर्शकवृन्द, प्रवासमा रहेर नेपाली कला संस्कृति जोगाउनको लागि, कला संस्कृति धर्मलाई हामी अगाडि प्रोत्साहन गर्नको लागि पक्कै पनि हामीले मुखले भन्दा भन्दा पनि कर्मले देखाउँछ। जस्तै पशुपति सेवा संस्थामा जुडेका सम्पूर्ण पदाधिकारी हुन सक्छ, विभिन्न साथ सहयोगबाट बनेको होला, तर त्यो कोही न कोही त अगाडि छ। अगाडिको जो नेतृत्व गर्नेले आफ्नो नेतृत्वपनलाई चाहिँ इमान्दारिता र आफ्नो नेतृत्वपनलाई चाहिँ स्वच्छ छविको साथ तपाईँले दिएका डोनेसनहरू, तपाईँले दिएका दानहरू सही ठाउँमा लगानी भएको छ भने त्यो सबैलाई एउटा चाहिँ प्रेरणादायक बन्छ। र विभिन्न सङ्घ सङ्गठनहरूलाई मैले उहाँहरूलाई कसैले यो भन्न सक्दिनँ, तर आफ्नो क्षेत्रबाट काम गर्नुभएको छ। आज पशुपति सेवा संस्थाको थ्रु मन्दिर बन्यो भने भोलि अरू अरू सङ्गठनको थ्रु अरू कोही पहल गर्नुहोस्, त्यो सबै साथ छ। तर यो होइन कि पशुपति सेवा संस्थाले गर्यो भने मैले पनि त्यो गर्छु या उसले पनि त्यो गर्दा के हुन्छ भन्दा समाजमा एउटा चाहिँ खिचातानी हुन्छ, त्यो कामलाई सफल हुन सक्दैन। तर म यो भारतमा नेपालीहरू कतिबाट बस्न लागेका थिए मलाई पनि थाहा छैन, तर अहिलेको यो पछिल्लो 2 दशकदेखि 1 दशकभित्रमा जुन पशुपति सेवा संस्थाले समाजको काम मात्रै होइन, सामाजिक जुन मेडिकल क्षेत्रमा मात्रै होइन, समाजमा रहेका सानातिना कुराहरूलाई पनि राम्ररी निप्टाउँदै आएको छ। र अहिलेको यो पशुपति सेवा संस्थाले यो ट्राई सिटीभित्र एउटा चाहिँ उदाहरणीय, यो नेपालीहरूको लागि गर्व गर्ने ठाउँ। हामी पनि मन्दिरमा जाउँ, एकजना भनिसक्नुभयो हामी पशुपतिनाथ देखेका छैनौँ, तर यहाँ आएर दर्शन गर्न पाइयो भने यो जस्तो सौभाग्य हाम्रा बालबालिकाहरूले पशुपतिनाथको एउटा चाहिँ रूपरेखा दर्शन गर्न पाउनेछ भन्ने मलाई पनि विश्वास गर्दै यी निर्माणाधीन, यी निर्माण हुन लागेका सम्पूर्ण कार्यहरू मलाई उम्मिद छ र तपाईँहरूको सहयोग र साथले पशुपति सेवा संस्थाले यसलाई पूर्ण छिटै रूपमा हामी यहाँ भवन, यहाँबाट पिजिआई पनि एकदमै नजिक छ। कोही त्यस्ता आफत विपद परेका अत्यधिक जरुरत भएका व्यक्तिहरू पनि यहाँ आएर बस्न सक्ने एउटा वातावरण मिलाउनेछ भन्दै यो विश्वासलाई हाम्रो राम खनालको ज्यूलाई धेरै धेरै धन्यवाद। यो टिमलाई, यो उद्देश्यलाई सधैँ तपाईँको अग्रसर रहेर तपाईँहरू अगाडि बढ्दै गर्नुहोला। तपाईँको साथमा सिङ्गो नेपाली लाग्नेछ भन्ने मलाई विश्वास गर्दै तपाईँको केही मैले सोध्न चाहेको र हजुरले भन्न चाहेको कुरा दुई शब्द।
विशेष विशेष धन्यवाद, विशेष धन्यवाद ललितजी। म यो खुसी टेलिभिजनका साथीहरूसित विशेष धन्यवाद छ, हजुरहरू आउनुभयो, विशेष शोभारामजी र उहाँको सहयोगजी र उहाँले सधैँ कभर गर्ने कोसिस गर्नुहुन्छ र हामीले जति पनि पशुपति सेवा संस्थाको तर्फबाट हुन लागेका कार्यहरूको उहाँलाई न्युज दिन्छ, उहाँले अगाडि फरवर्ड गरिदिनुहुन्छ, उसका लागि पनि विशेष धन्यवाद छ। र म सबैलाई यही भन्छु, हजुर सबै यो चिजमा ढुक्क लगाएर चल्नुहोस् कि यो पशुपति सेवा संस्था एउटा अगुवा हो। बुवा आमा एउटा अगुवा भएपछि छोराछोरीले विभिन्न ठाउँमा आफ्नो बाटो हेर्दै जानुहुन्छ भने यो पशुपति सेवा संस्था एउटा केयर हो। यो पञ्चमुखी पशुपति शिवालय मन्दिर जो हो ट्राई सिटीका लागि सम्पूर्ण यहाँदेखि लिएर विदेशसम्म लिएर नेपालसम्म लिएर या यो पृथ्वीसम्म हर कसैको सार्वजनिक सम्पत्ति हो। हजुर सबै आएर यहाँ विभिन्न तरिकाले आफ्नो सहयोग गर्न सक्नुहुन्छ, आफ्नो ठाउँमा आफ्नो भजन कीर्तन गायन पूजा सबै गर्न सक्नुहुन्छ। हजुर सबैलाई चुलो निम्तो छ हैन भन्न चाहन्छु, बिल्कुल ओपन दृश्यबाट छ।
धन्यवाद। हजुरले जुन कार्य थाल्नु भएको छ, आजको देउसी भैलो पनि एकदमै सफलताको शुभकामना। यो देउसी भैलोबाट आएका रकमहरूले यहाँ चाहिँ यो छत हालेको हेर्न छिट्टै पाऊँ भन्ने कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद सहित दीपावलीको र तिहारको सम्पूर्ण महानुभावहरूलाई विशेष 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 शुभकामना सहित धन्यवाद।
धन्यवाद।